NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
Tika Resort Suites and Spa, Pokhara.
Dimex UPVC window and door system made in Nepal.
Mania जमेर पिउँ खुलेर जिउँ।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गौर हत्याकाण्डको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बीचमा यतिखेर दुईजना नेता दुईवटा पार्टीको हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तिलक थापाजी, तपाईँ उपाध्यक्ष आम जनता पार्टी र पूर्व संविधान सभाको सदस्य होइन तपाईँ, र अर्को व्यक्तित्व हुनुहुन्छ योगेन्द्र राय यादवजी, तपाईँ नेता जसपाको र केन्द्रीय सदस्य र मध्य प्रदेशको तपाईँ पहिला सरकारमा बसेर मन्त्री बनिसकेका व्यक्ति होइन। अब मलाई भन्नुहोस्, गौर हत्याकाण्डको दोषी को हो? ठ्याक्कै भन्नु त तिलकजी।
होइन, अब हामीले के भनेका छौँ भन्दा जो पीडित पक्षले जसरी चाहिँ तपाईँको अब त्यहाँ जाहेर गर्यो, अब जाहेर गरिसकेपछि चाहिँ अब त्यतिखेरको अब त्यो जाहेरीमा जसलाई किटान गरेको छ अब तिनीहरू चाहिँ अब दोषी हो भन्ने कुरा चाहिँ त्यो हाम्रो हो। अब
होइन, कसको नाम किटान गरेको
होइन, होइन, किटानमा त त्यहाँ त प्रष्ट सबैको छ नि होइन, छ त्यहाँ।
को को छ?
अब त्यो भित्र चाहिँ तपाईँको अब छ, अब त्यहाँनिर छ होइन।
नाम बताउनु।
अब हामीले पीडित पक्षले चाहिँ अब जस्तो अब भनौँ न 17 वर्ष अगाडि जुन ढङ्गले अमानवीय ढङ्गबाट त्यहाँ हत्या हुन पुग्यो, हत्या भइसकेपछि अब हामीले भनेको चाहिँ के हो भने जसरी पीडित पक्षले जसरी जाहेर गर्यो, जाहेर गरिसकेपछि त्यो जाहेरीको चाहिँ अहिलेसम्म सुनवाई भएन। सुनवाई
तपाईँ अदालत पनि जानुभयो नि त, प्रभु शाह लगायत तपाईँहरू तपाईँहरूको भनाइ छ उपेन्द्र यादवलाई कारवाही हुनुपर्छ, प्रश्न बाहिर
गएका छौँ हामीले। त्यहाँ जो दोषी छन् तिनलाई कारवाही हुनुपर्छ भन्ने कुरा हो हाम्रो।
त्यो अभियान तपाईँहरूको अगाडि बढ्छ, त्यसबाट तपाईँहरू ब्याक हुनुहुन्न?
हामीले अब त्यहाँ जो पीडित पक्षको अब पक्षमा अब हामीले त्यसलाई चाहिँ अब सघाउनुपर्छ समर्थन, किनभने अन्याय होइन, हामी पीडित पक्ष जस्तो जोसुकै भए पनि होइन
जोसुकै पक्षको मुद्दामा तपाईँहरू लाग्नु भएको छ, उनीहरूलाई न्याय दिन लाग्नु भएको छ,
अन्यायमा परेको व्यक्तिलाई अब न्याय दिनुपर्छ भनेर भन्ने कुरा चाहिँ अब त्यो अब आम नेपाली जनताको त्यो जो चाहिँ अब उत्पीडनमा परेका छन्, जो पीडित छन्, अब पीडितको पक्षमा बोल्ने अब स्वाभाविक त्यो पार्टीको दायित्व हुन्छ, त्यो नैतिकता हुन्छ, त्यसले गर्दा हामीले बोलेका हौँ।
योगेन्द्रजी, तपाईँको पार्टी अध्यक्ष उपेन्द्र यादवमाथि प्रभु शाहको एकदम कटाक्ष छ, यो गौर हत्याकाण्डमा उहाँको संलग्नता छ हो?
तपाईँ के यो ऋषिजी, तपाईँको यति चर्चित कार्यक्रम छ जनता जान्न चाहन्छ भनेर प्रभु शाहजीले भन्छ नि हाम्रो मधेस तराईतिर नेपालभरि सौ सौ चुहा काकर बिली चली हज गर्ने भन्ने जुन एउटा यथार्थता छ नि, प्रभु शाहजीले काशीनाथ तिवारीको सवालमा उहाँलाई जेल जाने कि नजाने? रमेश खरेलले तत्कालीन बेला प्रहरी प्रतिवेदनमा अमन कुशवाहालाई पेस्तौल दिएर पैसा दिएर काशीनाथ तिवारीलाई हत्या गरे भनेर रमेश खरेलजीको प्रतिवेदनमा बजाब्तै हुँदाहुँदै त्यो मान्छे छाडा भएर घुमिराख्ने, अन्तर्राष्ट्रिय कुस्ती खेलाडी उपेन्द्र दास बैरागीलाई दिन दहाडी मार्ने, उहाँको संलग्नता देख्यो भने के उहाँ छाडा भएर घुमिराख्ने, शिक्षक सुनिल यादवले मार्ने, राम प्रवेश यादवलाई मार्ने, ननक मुखियालाई मार्ने, रामदेव यादवलाई मार्ने, यो प्रभु शाह।
कसले मारे?
त्यो के बुद्धि तपाईँ के बुद्धि छ नि?
प्रभु शाहले प्रमाण तपाईँसँग छ?
रमेश खरेलले त बजारतै प्रतिवेदनमै भनेको छ कि अमन कुशवाहालाई हतियार दिएर पैसा दिएर प्रभु शाहले घरमा बोलाएर काशीनाथ तिवारीलाई हिन्दू युवा सङ्घका अध्यक्षलाई मार्न लगायो भन्ने व्यक्तिले त अन्तत गएर अटर्नी जेनरलको सिधै निर्देशनमा सरकारी वकिलले मुद्दा नचलाउने भनेर निर्णय गरेर त रोडमा घुम्दैछ। र यो सवाल रौतहट अहिले उहाँलाई जानकारी छैन मान्यज्यूलाई, उहाँको व्यक्तित्व, उहाँको व्यक्तिगत चिन्तन, हठवादिता, वर्चस्ववाद अहिले उहाँलाई जनता, उहाँको जुन के पार्टी छ आम जनता पार्टी विस्तार हुन नसके।
कोही मान्छे नआउन सकेपछि स्क्यान्डल गर्ने भन्दा
त्यो
तिलकजी,
होइन, उहाँले भने त्यो गलत हो,
के छ भने मलाई के,
प्रभु शाहमाथि अहिले गम्भीर आरोप लगाउनु, त्यसमा कति सत्यता छ भन्नुहोस्।
होइन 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 उहाँले होइन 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 त्यो सत्यता छैन, उहाँले लगाउनु भएको त्यो आरोप हो होइन। अब हाम्रो सङ्गठन बढ्ने क्रममा छ नि, त्यो व्यापकता छ होइन। अब सङ्गठन हाम्रो त्यो कमजोर छैनन्, बढी नै राखेको छ। अब उहाँले लगाएको अब जहाँसम्म आरोप हो, मलाई अब त्यसमा सत्यता छ जस्तो लाग्दैन। यदि उहाँ पनि गल्ती हो, दोषी हो भने त त्यो त दोषीको कारवाही त हुनैपर्छ होइन, भागीदार त हुनैपर्छ होइन। अब तर हामीलाई त्यस्तो लाग्दैन। हामीलाई के लाग्छ भने तपाईँको अब जसरी जुन ढङ्गले अब अमानवीय ढङ्गले जसरी हत्या भयो, हत्यामा जसरी जाहेरी भएको छ, जाहेरी
अनि आम जनताले मान्ने, सुन्नुहोस् न, उहाँले
जाहेरी चाहिँ कसले गर्यो?
होइन जाहेरी
एउटा अमानवीय कुरा व्याख्या गरिराख्ने, तर रौतहटमा श्रृङ्खलाबद्ध हत्या हुँदा नेकपा माओवादीको जनयुद्धको क्रममा नेकपा माओवादीको नीति र दर्शनको विरोधमा उहाँको व्यक्तिगत जातिवादले गर्दा रौतहटलाई विभत्त हत्या गर्न लगाए, रौतहटका जनतामा भिडन्त गर्न लगाए। आज पनि उहाँले त्यही प्रपञ्च गर्दै हुनुहुन्छ। हामीले आवाज हुँदैछ ऋषिजी, उहाँहरूको हरकतले रौतहटमा झन् भिडन्त हुन्छ आम जनमानस बीचको हो भनेर उहाँको एउटा अराजकता छन्।
तर रौतहटमा त यतिखेर जनताहरू ठुलो समस्यामा छन् नि, तपाईँलाई थाहा छ?
समस्या छ नि त, देशैभरि समस्या छ, न्याय कसले मागेको छैन।
उनीहरूले न्याय मागिरहेका छन् पीडित जनताले, होइन
हो
अनि सुन्नुहोस् न,
तिलकजी?
एकदमै जनताले न्यायमै
प्रचण्डज्यूको जनयुद्धको बेलामा प्रचण्डज्यूको एउटा क्रान्तिकारी विचारधाराको बावजुद उहाँको व्यक्तिगत स्वार्थले कतिपय जिल्लामा त अव्याख्या रूपमा क्षति हुन गयो नि त। उहाँको व्यक्तिगत हाबी चिन्तन हुने, हठवादिता हुने, वर्चस्ववादको राजनीतिलाई अब रौतहटको जनताले मान्नेवाला छैन।
होइन। त्यो त यसो हो, अब तपाईँले भने जस्तो व्यक्तिगतवादी हटवादी भएको भए त्यतिखेर पार्टीले कारवाही गर्थ्यो होला नि त।
मान्यजी मलाई भन्नुहोस् न, रमेश खरेलजीले काशीनाथ तिवारीको हत्यामा 1 नम्बर किटानी जाहिरीमा प्रभु शाहको संलग्नता हो, अमन कोइराला सुटरले आफ्नो मिसिलमा बयान दिँदा प्रभु शाहजीलाई जेल जाने कि नजाने, पक्राउ गर्ने कि नगर्ने, उहाँमाथि छानबिन हुने कि नहुने?
अब होइन होइन त्यतिखेर होइन होइन यदि होइन होइन जाए होइन त्यो त यसो होइन, त्यो त यसो नि त तपाईँको उनले
अन्तर्राष्ट्रिय खेलाडी सुन्नुहोस्, अन्तर्राष्ट्रिय खेलाडी श्रीलङ्कामा विजय प्राप्त कुस्ती खेलाडी उपेन्द्र दास बैरागीलाई तत्कालीन बेला दिनको 5 बजे गौरकी सर्वोच्च जिल्ला अदालतको अगावै गोली हान्ने उहाँको संलग्नता देखिएकोमा उहाँलाई कारवाही हुने कि नहुने? रमेश खरेलले आफ्नो यो टेलिभिजनमा
तिलकजी, आज रमेश खरेलको हले चाहिँ हवाला दिएर प्रभु शाहले चाहिँ हत्या गरेको धेरै मान्छेको भनेर भन्नुभएको छ, त्यसमा सत्यता छ?
छैन छैन, किनभने रमेश खरेलले कुन श्रृङ्खलामा कुन प्रक्रियामा उहाँले भन्नुभयो होइन।
अनि प्रतिवेदन झुट बोल्छ र प्रहरीको प्रतिवेदन झुट बोल्छ र?
अब यदि पीडित हो भने होइन होइन पीडित हो भने पीडितले जाहेरी गर्नु पर्यो, होइन जाहेरी गर्नु पर्यो नि त। यसो भन्दै हो, सुन्नु सुन्नु, अब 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 त्यो जाहेरी गर्नु पर्यो।
ए किटानी जाहेरीमा त एकै नम्बरमा उहाँको नाम छ। र
यदि जाहेरीमा होइन अब उहाँले त्यो ढङ्गको अमानवीय ढङ्गले गरेको भए पहिलो कुरो त के हुन्छ भने तपाईँले जे जे कुरा भन्नुभयो नि त्यतिखेर यदि त्यस्तो हो भने स्वाभाविक हिसाबले पार्टीको नीति विपरीत गएर उहाँले त्यसो गरेको भए पार्टीले कारवाही गर्थ्यो होला होइन।
अनि तत्कालीन बेला नेकपा माओवादीको यो पनि जानिरहेको छ आम जनताले, गौर काण्ड गराउनेमा नेकपा माओवादीको नीतिभन्दा हटेर अलग गएर प्रभु शाहले दादागिरी गर्न खोजे र त्यो संलग्नतामा उपेन्द्रजीको भौतिक रूपमा त्यो दिन 2063 चैत 7 गतेका दिन उपेन्द्र यादव काठमाडौँमा हुनुहुन्थ्यो।
अब
अब यो एक प्रकारले अनगौल
तर आज
होइन
ढङ्गले
प्रभु शाहको पार्टीले, प्रभु शाहले त उपेन्द्र यादवको संलग्नता छ भनेर जस्टिफाई गरिसक्यो त।
प्रभु शाहले भन्दैमा उपेन्द्र यादवको संलग्नता हुन्छ भने के को आधार छ र? उहाँ को हो? उहाँ डन थोरी हो, उहाँ राज्य थोरी हो?
तपाईँ
उहाँले भन्दैमा उपेन्द्र यादवको संलग्नता देखिने?
तिलकजी, जस्तो उपेन्द्र यादवको संलग्नता छ कि छैन?
होइन होइन अब पीडितले होइन पीडितले छ भनेको छ, पीडितले जसरी पीडितले जाहेरीकर्ताहरूले के भनेको छ भने अब हामी त जाहेरीकर्ताको पक्षमा हामी बोलिदिने, एउटा नागरिकका एउटा सचेत नागरिकको हैसियतले हामीले बोलिदिने, हामीले समर्थन गरिदिने हो।
ठ्याक्कै भन्नुहोस् त।
अब पीडित पक्षले जाहेरीवालाले छ भनेर चाहिँ तपाईँको किटान गरेको छ
पीडित पक्षले के भने, जाहिरीवालाले के भने
पीडित
होइन।
ठ्याक्कै कोट अनकोट
जाहेरीले के भनेको छ भनेदेखि अब जाहेरीले के भनेको छ भन्दा अब त्यहाँनिर यसरी हत्या गर्यो, हत्या हुनुमा चाहिँ प्रमुख दोषी चाहिँ अब उपेन्द्रजी हो भन्ने ढङ्गकोबाट त्यो किटानी देखिएको छ होइन।
किटानी छ, पीडित पक्षको किटानी छ,
किटानी हामीले देखियो होइन, होइन देखियो, देखिनेले गर्दाखेरिमा हामीले के भनेको भन्दा अब ए त्यसो हो भने राज्यले छानबिन गरोस् होइन, अब राज्यले छानबिन गरोस् होइन।
छानबिन गर्नुपर्छ राज्यले।
अब
यहाँलाई जानकारी छैन, 2063 साल चैत 7 गते भन्दा पूर्व 15 दिन अगावै तत्कालीन बेलाका मधेसी जनअधिकार फोरमले गौर स्थित राइस मिलमा घोषणा गरेका थिए कार्यक्रम। 15 दिन अगावै उहाँले निहु खोजेर त्यसै दिन त्यसै बेला त्यसै ठाउँमा उहाँले निहु खोजेर त्यो कार्यक्रम गर्न लगाएको हो। र यहाँलाई यो पनि जानकारी होला, गौर घटना पश्चात माओवादी हेड क्वार्टरले बलदेव शर्मा मजगैया, शिवकुमार मण्डल लगायतका तीन सदस्यीय छानबिन समिति गरेका थिए, गठन गरेका थिए र त्यस बेलाका प्रतिवेदन छन्, गम्भीर त्रुटि भएको छ प्रभु शाहद्वारा, यो नचाहिने घटना उहाँले बल मेच्याइ गरेर घटाएको हो भनेर उहाँको प्रतिवेदनमा छ। मैले के भन्न खोजेको हो भने बारम्बार प्रभुजीले कहिले
होइन।
होइन होइन
आजको दिनमा छ नि प्रतिवेदन साक्षी छ नि त, प्रतिवेदन आयो, पीडित पक्षले छ नि निवेदन दिएको छ, रिट दायर गरेका छन् होइन?
अरे बाबा प्रतिवेदनमा के छ र ऋषिजी,
हो
तिलकजी,
प्रतिवेदनमा के छ र? उहाँ त्यति बेलाका गौर घटनाको गठित छानबिन समिति, राष्ट्रिय मानव
होइन, यसो उहाँले भनेको जस्तो
तिलकजी तपाईँको मत कता?
अधिकार आयोगको समिति
उहाँले भनेको जस्तो यदि सुनियोजित ढङ्गले प्रभुजीको निर्देशनमा उहाँको संलग्नता भएको भएदेखि त अब क्षति यता हुन्थ्यो कि उता हुन्थ्यो त होइन? अब यतातिर त क्षति भएको त देखिएन, क्षति त यता भयो होइन।
कतातिर भयो?
अब त्यसले गर्दाखेरि के हो भन्दा तपाईँको अब केही त भयो क्षति होइन, तर धेरै क्षति त अब भयो नि त होइन। त्यसले गर्दाखेरिमा सुनियोजित ढङ्गले
यो हामी यो कुरा बुझौँ। 2063 सालका बेला माओवादीका त्यो बेलाका जुन एक प्रकारका राजनीतिक हाइट थिए, जनयुद्धका हात हतियार बोकेर जुन प्रकारका क्रियाकलाप गरिन्थ्यो, त्यस बेला मधेसी जनअधिकार फोरम नेपाललाई त्यति ताकत थिएन कि हतियारको माध्यमले एउटा माओवादी जस्तो पार्टीलाई धपाइदिने हाम्रो ताकत थिएन। जुन प्रकारका प्रभु शाह, म त माओवादीलाई पनि दोष दिँदिनँ, व्यक्तिगत प्रभु शाहको उदण्डता र उहाँको व्यक्तिवादी हठवादिता हमेसा आपराधिक मानसिकताका कारणले गर्दा बेला बेलामा रौतहटलाई अशान्त पार्ने नीति गरिरहेका हुन्छन्।
होइन, आज तपाईँले प्रभु शाहको बारेमा जसरी छ नि आरोप लगाउनु भयो, व्याख्या गर्नुभयो, टिप्पणी गर्नुभयो, समीक्षा गर्नुभयो,
मैले टिप्पणी गरेको होइन, सत्यता गरेको हो।
सत्य तथ्य हो काशीनाथ तिवारीको उहाँले हत्या गरे हो होइन?
ऋषिजी, तपाईँ रौतहटमा गएर सर्वे लिनुहोस्, बच्चा नेपाल प्रहरीको प्रतिवेदनले र तपाईँको त्यो सरकारी वकिल जुन त्यसलाई थाहा छ, सरकारी वकिलले मुद्दा नचल्ने जुन निर्णय गरी हो, बलपूर्वक गर्न लगाएका थिए अटर्नी जेनरल मार्फत तत्कालीन बाबुराम भट्टराई प्रधानमन्त्री हुन्थ्यो र त्यो बेला बाबुराम भट्टराईको दबावमा महान्यायाधिवक्ता कार्यालयले सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्न लगायो र त्यो सरकारी वकिल सत्यनारायण यादव निर्णय गर्ने बित्तिकै हार्ट अट्याक भएर मरेको हो उहाँको दबावमा।
भन्नुहोस्, आधार दिनुहोस्।
यहाँलाई जानकारी हुनुपर्ने ऋषिजी।
तिलकजी, जस्तो आजको दिनमा छ नि अब तपाईँको पार्टीले यतिखेर उपेन्द्र यादवमाथि आक्रमण गरिरहेको छ होइन, सैद्धान्तिक रूपमा
त्यतिको प्रकारका
होइन, आक्रमण होइन, हामी होइन होइन हामीले आक्रमण होइन, हामीले आक्रमण होइन, हामीले उपेन्द्रजीमाथि आक्रमण गरेको होइन।
आम्ने सामने हुनुहुन्छ नि त उपेन्द्र यादव र प्रभु शाह।
जसले जो मान्छे त्यहाँ संलग्नता छ, जो चाहिँ पीडितले न्याय पाएन त्यो उनीहरूले न्याय पाउनुपर्छ भन्ने मात्रै हो हाम्रो।
बाबा म भन्छु राजमा न्याय भनेको सबैको समानतामा।
अब हाम्रो सबैले होइन, ठिक छ, प्रभुजीले गलत गरेछ भने उहाँले पनि त पाउनुपर्छ नि त, तर के त्यसो होइन उनीहरूले सुन्नु किन सुन्नु न तपाईँ यसो
अनि 17,000 मान्छे नेपालमा मारेको हो भने त्यसलाई न्याय नपाउने? अनि रौतहटको श्रृङ्खलाबद्ध हत्याका दोषीलाई हथकडी लाग्ने कि नलाग्ने? एउटा नेपाल प्रहरी भन्ने संस्थाले प्रतिवेदन दिँदा तत्कालीन एसपीले रमेश खरेलले प्रभु शाहकै नाम हो किटानी सहितको प्रतिवेदन गर्दा के उहाँलाई कानुन नलाग्ने?
होइन होइन उहाँले
उहाँ हथकडी उहाँलाई कानुनले नपक्राउ गर्ने, छानबिन नगर्ने?
अब तपाईँको रमेश खरेलले कुन आशयबाट आयो त्यो एउटा पाटो होला नि त होइन। अब होइन होइन तपाईँ यसो होला नि त मन्त्रीज्यू, प्रमुख भए पनि तपाईँ सुन्नु न, उहाँले पनि नै उहाँले पनि त तपाईँको पीडित जाहेरीवालाले
रमेश खरेलको तत्कालीन बेलाका त नेपाल प्रहरीका प्रमुख हुनुहुन्थ्यो, जिल्ला प्रहरी पर्साका, के उहाँले गल्ती रिपोर्ट थोरै दिनुभयो र? तपाईँले सुन्नुहोस्, म पुनः भन्दैछु, जुन मिसिल तयार भएको छ त्यसमा एकजना पक्राउ परेका मोटरसाइकल बाइक हाँक्ने अमन कोइराला, अमन कुशवाहा, त्यसले बारम्बार भनेको छ प्रभु शाहले राम्रो गाडी चलाउन आउँछ तिमीलाई, 4 दिन मलाई ट्रेनिङ दियो, पैसा दियो, सियाराम कुशवाहाले पछाडि बस्यो, सियाराम कुशवाहाले सुट गर्यो, मैले बाइक चलाएँ, प्रभु शाहको घरमा आएर फेरि त्यहाँ सरसफाइ गरे, पैसा लिएर आफ्नो बाटो लागे भने अमन कुशवाहाले बारम्बार आफ्नो प्रतिवेदनमा बयान दिएको छ। नेपाल प्रहरीका प्रमुख तत्कालीन रमेश खरेलले किटानीका साथ सारा वृत्तान्त भनेको छ। त्यस बेलाका रविन्द्र प्रताप शाहले हामीलाई बोलायो, सिधै बालुवाटार लगियो प्राइभेट गाडीमा। त्यहाँ बाबुराम भट्टराई महान्यायाधिवक्ता प्रहरी प्रमुख रविन्द्र प्रताप शाहको उपस्थितिमा रमेश खरेल म हुँदा ल यसलाई कसरी बचाउने भनेर त्यो बेला एक प्रकारले उर्दी जारी गरियो र यो अब बाँच्ने बाटो भनेको महान्यायाधिवक्ताको कार्यालय हो, त्यो कार्यालयले मुद्दा नचलाउने निर्णय गरेपछि मात्र बाँच्छ भनेर त्यस बेलाका तत्कालीन सरकारी वकिल सत्यनारायण यादवलाई बलपूर्वक निर्णय गर्न लगायो। त्यो बिचराले निर्णय
होइन, तपाईँले पुरानै कुरा
होइन होइन होइन
गर्ने बित्तिकै
भनिरहनु भएको छ क्या, तपाईँले नया
पुरानो
त्यो व्यक्तिको हार्ट अट्याक पनि भयो।
कुरा केही बताउन सक्नु भएन। आज जनता जान्न चाहन्छन् कार्यक्रममा गौर हत्याकाण्डको बारे हामीले जुन किसिमको बहस गरिरहेछौँ नि, अब दोषीको बारे तपाईँ भन्नुहुन्न, उपेन्द्र यादवको तपाईँ बचाउ गरिरहनु भएको छ, प्रभु शाहले चाहिँ गल्ती गर्यो भनेर तपाईँ भनिरहनु भएको छ, यो त पूर्वाग्रही भएन?
म यहाँलाई पुनः विनम्रतापूर्वक गरे, त्यो बेलाका गौर घटना भनेको फोरमको संलग्नतामा घटेको घटनै होइन,
होइन, किन होइन?
किन होइन होइन
उपेन्द्र यादवको संलग्नतामा घटेको घटना होइन,
तिलकजी,
होइन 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 उहाँहरूको होइन
प्रभु शाहको ज्यादतीको विरोधमा रौतहटका आम जनताले गरेका प्रतिकार हो, प्रतिवाद हो।
होइन होइन उहाँहरूको संलग्नतै हो, समग्रता नभएको भए त्यत्रोजनाको चाहिँ तपाईँको हत्या त हुन्थेन होला नि त, होइन?
कसरी भयो? कसले? आम जनताले गरे।
अब होइन होइन सुन्नु सुन्नु, यसो छ होइन होइन त्यसो होइन।
आम जनतालाई तपाईँ राति दिन गएर बास बस्ने, थर्काउने, पैसा लिने, चन्दा लिने, दण्ड उत्पीडन गर्ने, अनि त्यो जनता आजित भएर प्रतिकार गरे हो नि त।
अब मलाई लाग्छ होइन, मलाई त्यस्तो गरेको भन्ने त मलाई लाग्दैन होइन।
किन गरे? अब यहाँलाई थाहा छैन होला, बाहिरको हुनुहुन्छ।
अब किन लाग्दैन होइन, मलाई थाहा छ, मलाई थाहा छ र त तपाईँको त्यहाँ हामीले यति हो कि तपाईँको पीडित पक्षले अहिलेसम्म किन न्याय पाएन, हाम्रो यति मात्रै हो।
ऋषिजी, यहाँको पार्टी न आम जनता पार्टी गठन पश्चात एकजना पनि मान्छे यहाँको पार्टीमा प्रवेश गरेको छैन, सङ्गठन विस्तार भएको छैन।
हेर्नुहोस् है, अब त्यो त त्यो त तपाईँको गलत हो त्यो।
अनि प्रभुजीले आफ्नो योजनाको हिसाबले पार्टी विस्तार गर्नको निम्ति, आफ्नो व्यक्तिगत प्रभाव पार्नको निम्ति, राष्ट्रिय राजनीतिमा चर्चा बटुल्नको निम्ति 17 वर्ष पश्चात ल्याएको यो प्रकारको कल्पना हो।
हाम्रो जुन ढङ्गको तपाईँको सङ्गठन त्यो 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 होइन, त्यो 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 सरासर तपाईँले त्यो पार्टी सुन्नु सुन्नु, पार्टी कति विस्तार भएको छ त्यो तपाईँलाई थाहा हुन्न, हामीलाई थाहा हुन्छ कि अब किन सुन्नु सुन्नु त्यो त सुन्नु न, त्यो त कसको
यसबाट केही हुनेवाला छैन उहाँको गतिविधिबाट। ए यति भएको छ कि रौतहटैका 10 जना मान्छे कर्णालीको पनि इन्चार्ज छ, प्रमुख छ, सबै ठाउँको छ, गण्डकीको छ, बागमतीको छ।
त्यो त कसको कहाँ पार्टी, तपाईँको कत्रो पार्टी भएको छ त्यो हामीलाई राम्ररी थाहा छ होइन। अब हाम्रो पार्टी कत्रो हुँदैछ त्यो हामीलाई थाहा छ। त्यो त भोलिको चुनावमा होइन, अब भोलिको सङ्घर्षले त्यो निर्धारण गर्ने हो होइन।
त गर्यो नि उहाँले।
अब त्यो त गर्ने हो, त्यो त अब भोलिको
तपाईँले सुन्नु न, एक गते तपाईँहरूले न्याय पाउनु पऱ्यो भने नारा लगाउनु हो, भाडामा लाएर 9 गते उसको 10 गुणा मान्छे तपाईँको विरोधमा ओर्ले नि त रौतहटमा। 15 गते, 14 गते सुन्नुहोस्, 12 गते अन्तक्रिया कार्यक्रम गरे, आजदेखि बन्द थियो, किन रौतहट बन्द गर्न सक्नु भएन त?
त्यो त सुन्नु, त्यो त होइन, त्यो त सुन्नु न, त्यो त हामीले अब जनताको स्थितिलाई हाम्रो त्यहाँको चाहिँ परिस्थिति हामीले पनि त तपाईँको अहिले पनि त धर्ना त हाम्रो जारी नै छ नि त, धर्ना जारी नै छ नि त अब
के स्थिति थियो? तपाईँ आज 15 गते सुन्नुहोस्, ऋषिजीको यति चर्चित कार्यक्रममा हामी संवाद गर्दैछौँ र आजदेखि तपाईँको पार्टीले रौतहटको अनिश्चितकालीन बन्दको घोषणा गरेको थियो, किन फिर्ता लिनुभयो?
होइन। त्यो त हामीले त्यहाँको परिस्थितिलाई हेरेर होइन, त्यो नसकेर होइन, अहिले चाहिँ खेती होइन होइन हो, हामी त है सुन्नु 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 यसो त्यसले गर्दा हामी जिम्मेवार पार्टी भइसकेपछि
नसकेर जनताले तपाईँलाई प्रतिकार गर्थ्यो। तपाईँ होसमा आउनुहोस्, विनम्रतापूर्वकमा आग्रह गर्दैछु। अब रौतहटमा सुन्नुहोस्, अब रौतहटमा प्रभु शाहले गर्ने उच्छृङ्खलताको प्रतिवाद त्यहाँको जनताले गर्छ, तपाईँको सार्वजनिक रूपमा म भन्दैछु।
त्यो त त्यही प्रतिकार हुन्छ। यदि चाहिँ तपाईँको त्यस्तो मुठभेड हुन्छ भने हामी जिम्मेवार पार्टीले हामीले के गर्यौँ भने होइन होइन, त्यो सुन्नु, त्यो त नेताले जनताले त्यो त हेर्नु, जनता त सुन्नु,
नेताले गर्दैन है, फेरि ढुकुनुहोस्, नेताले गर्दैन, जनताले गर्छन्। उहाँको जुन एक प्रकारको अहङ्कार छन्, उहाँको एक प्रकारको जातीय चिन्तन छन्, वर्चस्ववाद घमण्ड छन्, त्यो घमण्डलाई त्यहाँको जनताले अब बर्दाश्त गर्दैन।
त्यो त जातीय चिन्तन त तपाईँको पनि होला होइन। अब
रौतहटका जनताले सुख शान्ति र अहिंसक गतिविधिबाट राजनीति गर्न खोज्यो।
अब निकासको लागि के गर्ने जति लाग्छ? किनभने अब द्वन्द्व र विवादमा तपाईँहरू कतिन्जेल फसिरहने त?
होइन
रौतहट हत्याकाण्डको छ नि, अब पर्दाफास हुन्छ
होइन, त्यो त हामीले गर्नुपर्छ भनेका छौँ।
कसरी गर्ने त?
अब त जनताले गर्ने हो, अब जनताले गर्ने, उहाँले भन्नुहुन्छ जनता प्रतिकारमा उत्रिरहेको छ, हामी होइन होइन होइन, त्यो बन्द त किन फिर्ता लिएको भन्दा हाम्रो आन्दोलन जारी नै छ नि त।
आधार दिनुहोस्। तपाईँले त केही गर्न सक्नु भएन, बन्द पनि फिर्ता लिनुभयो, तपाईँ कति कमजोर हुनुहुन्छ।
अहिले पनि तपाईँको हाम्रो धरना कार्यक्रम जारी नै छ होइन, अब त्यो जारी नै रहन्छ। त अहिले के भने अब हडताल भन्ने कुरो चाहिँ के हो भन्दा अब जनताको सबै कुरो बुझेर होइन, अब यदि होइन अहिले होइन हामी गर्छौँ, हामीले स्थगित गरेको हो, हामीले चाहिँ नगर्ने भन्ने होइन, स्थगित गरेको हौँ।
आम हडताल नगर्ने अब
अब उहाँले देखिहाल्नु भयो भने त हिजो हामीले मोटरसाइकल र्याली गऱ्यौँ होइन। अब यदि हामीले चाहेको भए हडताल गर्न नचाहेको भए अब तपाईँ
ए बाबा, त्यो मौलापुर नगरपालिकाको नगरको प्याडमा कुपन बाँटेर मासु चिउरा र पेट्रोलको कुपन बाँटेर तपाईँ मोटरसाइकल जुलुस गर्नुहुन्छ, जनता आकर्षित छैन।
त्यो
भाडामा लाएर कृत्रिम ढङ्गबाट तपाईँ आन्दोलन गर्न खोज्नु भएको हो।
त होइन, कसले कहाँ भाडामा ल्याएको छ भन्ने कुरो त नेपाली जनतालाई थाहा छ। अब तपाईँले पनि कति तपाईँले सुन्नु न,
म सोसल मिडियामा त तपाईँले बाँटेको कुपन छ्याप छ्याप्ती भएको छ नि त। हिजो मोटरसाइकल जुलुसमा ऋषिजी एउटा रेस्टुरेन्ट एन्ड पार्क छ मौलापुर नगरपालिकामा, जहाँ उहाँको श्रीमती मेयर हुनुहुन्छ, उहाँले बाँटेको कुपनमा मोटरसाइकल आएको छ, खाजा नास्ता मासु चिउरा बियर र पेट्रोलको लागि।
अब त्यो
यस प्रकारले भाडामा ल्याइन्छ।
पनि तपाईँले होइन होइन त्यो होइन होइन, त्यो उहाँले गरेको गलत
हो तिलकजी, मासु चिउरा मासु
तपाईँ हेर्नुहोस् न,
खोइ तपाईँ प्रमाण पेस गर्नु नि त
होइन,
रे सामाजिक
होइन।
पेट्रोल रक्सी।
सञ्जालमा यत्र चत्र रे बाबा, तपाईँको कुपनै कुपन नै काटेको सामाजिक सञ्जालमा छ, कसैले बोलेको कसरी बनावट हुन्छन्, एउटा सिग्नेचर गरेका हुन्।
सामाजिक सञ्जाललाई तपाईँ सबै आधार मान्नुहुन्छ हुँदैन त्यो त कुपन बनाउँछ त। अब तपाईँ त हुँदैन, तपाईँ त मेयर पनि त एउटा चाहिँ विधि प्रक्रियामा बस्नुपर्छ होइन। अब उसले अब त्यो
अब सुन्नु, तपाईँहरूले हेर्नुहोस्, यो तिलकजी, तपाईँ रौतहटभन्दा बाहिरको हुनुहुन्छ, तपाईँ पार्टीको धार र विचार बोल्दै हुनुहुन्छ, त्यहाँको जनताको आम भावना र व्यथालाई बुझ्ने प्रयास गर्नुहोस्।
होइन होइन, हामीले जनताको भने हो किन होइन
सुन्नुहोस् न, त्यहाँको जनता कसरी उहाँबाट पीडित छन्, उहाँले त सुन्नुहोस् न, झुक्याएर कहिले माधव नेपाललाई ठग्ने, कहिले ओलीजीलाई ठगिहाल्ने, कहिले प्रचण्डजीलाई ठग्ने, अब कोही ठगिनेवाला छैन।
त्यो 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 तपाईँ
तपाईँ हाम्रो कुरामा विश्वास गर्नुहोस्, आम जनताले बुझिरहेको छ।
तपाईँलाई होइन त्यो त ए सुन, हामीले लिएको छु।
तपाईँ गएर त्यहाँको सर्वे लिनुहोस्, सुन्नुहोस् न, कसैले त्यहाँ अहिले गठन गरेको छ
अब
तपाईँ पार्टीको उपाध्यक्ष जानुभएको छैन, रौतहट जानुभएको छ?
सरपर्चीय जानु भएकै रहेनछ त कहाँ थाहा हुने।
किन नजानु, हामी गएका छौँ, हामी हेरेको छु, सबै कुरो देखेको छु होइन, त्यहाँका के हो भन्ने कुरो बुझेको छु। अब उहाँहरूले के गर्नु भएको छ त्यो पनि थाहा छ, उहाँको पक्षमा कति जनता छ भन्ने त्यो पनि थाहा छ होइन। अब उहाँले के गर्नु भएको छ त्यो पनि थाहा छ होइन। अब त्यसले गर्दाखेरिमा तपाईँको के हो भने अब हामी के चाहन्छौँ भन्दा अब जनताले न्याय पाउनुपर्छ।
अब यति कुरा हो अब, किनभने त्यो जनताको कुरा हो क्या।
हो, हामी पनि जान्छौँ काशीनाथका तिवारी हत्याराले न्याय पाउनुपर्छ, उहाँको जेलमा जानुपर्छ, उपेन्द्र दास बैरागीको हत्याराले हतकडी लाग्नुपर्छ, अन्तर्राष्ट्रिय खेलाडी उपेन्द्र दास बैरागी हो, शिक्षक सुनिल यादवको हत्यारालाई समाउनुपर्छ, राम प्रवेश यादवको हुनुपर्छ, ननक नथुनी यादव मुखिया छ, रामदेव यादव मुखियाहरू छन्, यहाँहरूको भएको छैन।
अब मधेसी दलहरू एक आपसमा भिडन्तमा लाए किन मिल्न सकेनन्?
होइन, अब यो उहाँहरूको विषय हो, अब हामीले भिडन्त गर्न खोजेको होइन, होइन अब होइन हामीले भिडन्त गर्न खोजेको होइन,
तर भिडन्ततिर गयो नि त। गौर हत्याकाण्डलाई तपाईँले एउटा एजेन्डा बनाउनु भयो नि त, भिडन्तको एजेन्डा।
होइन त्यो त जनताको कुरा हो नि त। जब जनताले जाहेरी गरेको छ न्याय पाएको छैन भनेर भन्यो भनेदेखि होइन, अब तपाईँको आएर ल जनताले ल ल ऋषिजी तपाईँ पत्रकार ल ल ल तपाईँ जाहेरीवालाहरू छ नि त, जाहेरीवालाहरू छ नि त अब होइन, अब जाहेरीवालाहरू छ नि त अब
को जनता छ त्यसमा माग्ने? को जनता छ? कहाँको जनता हो? जाहिरीवाला भनेको कहाँको? तत्कालीन बेलाका उहाँका व्यक्तिहरू हेटौरा, चितवन, सिन्धुली, बर्दिवास आएका थिए, बाट आएका थिए। को जनता त्यहाँ छ र?
छ त, तपाईँले देख्नु भएन?
उहाँले आफ्ना, सुन्नुहोस्, माओवादीको पहिले अहिले इन्ट्रेस्टको विषय होइन। माओवादीले तत्कालीन बेलाका समय सापेक्ष घटेका घटनालाई अहिले बिर्सेर एउटा मूलधारमा आइसकेको छ। प्रभुजीले त्यो बेलाका लिगेसीलाई बोकेर आफू चाहिँ हाइट गेन गर्नको निम्ति रचेको प्रपञ्चको यो परिणाम हो। आज द्वन्द्वात्मक स्थितिमा रौतहट जाँदैछ, तर सचेत हुनुस्, हामी सचेत छौँ, रौतहट द्वन्द्वात्मक स्थितिमा जाँदैन, सबैजना सचेत भइसकेका।
तपाईँ सुन्नु होइन, हामी लाँदैनौँ नि त, हामीले त जनताको कुरा सुन्नु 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 तपाईँ सुन्नु त्यो त जनताले तपाईँले जे आरोप लाउँदै हुनुहुन्छ प्रभुजी जनताको पक्षमा उभिएको यति कुरा बुझ्नु होला, किनभने उत्पीडनमा परेका अन्यायमा परेका जनताको पक्षमा उहाँले बोल्नु भएको छ।
तपाईँहरूले त लानै खोज्नु भएको हो, मुठभेड गराउनै खोज्नु भएको हो, नारा जुलुस लगाएर उक्साउनै खोज्नु भएको हो। अनि
अब त्यसलाई पार्टीले पनि के भनेको छ भन्दा यदि उत्पीडनमा परेका साँच्चै जनताले न्याय पाएको छैन भने सबै जनताले न्याय पाउनुपर्छ, त्यो मध्येमा त्यो पनि हो भन्ने हो होइन।
मैले धेरै कुरा तपाईँसँग प्रतिवाद गर्ने उसमा सोचमा छुइनँ, तर यथार्थ र धरातलीय सत्यताभन्दा तपाईँ बाहिर गएर
होइन हामी पनि छैन,
अब यो
वकालत गर्दै हुनुहुन्छ।
होइन छैन छैन छैन
घटनाको छ नि कसरी चाहिँ हामीले निकास दिने त?
हेर्नु, यो भनेको राजनीतिक घटना हो। यो देशमा विभिन्न कालखण्डमा ऋषिजी विभिन्न प्रकारका घटनाहरू भएका छन्। म अझै जनयुद्धमा 17,000को मारेको हो, राणाकाल हटाउनलाई, लोकतन्त्र ल्याउनलाई गणतन्त्र, प्रजातन्त्र र मधेस आन्दोलनले एउटा त्यो बेलाको भावना हो र त्यो भावनाको बेलाको यो सबै राजनीतिक घटनाक्रम हो।
पक्षपात त गर्नु पर्यो। अब कसरी जान्छ यो घटना, कसरी टुङ्गिन्छ यो प्रकरण, यो हत्याकाण्ड?
राजनीतिक घटनाक्रमलाई धेरै हामीले उछाल्नु हुँदैन, व्यक्तिगत र दलीय स्वार्थको निम्ति हामीले धेरै क्रियाशील बन्नु हुँदैन। यो गयो भने देश अनेकतामा जान्छ, एकतामा जाँदैन, जुन यहाँहरूले गर्दै हुनुहुन्छ।
होइन होइन त्यो हामीले गरेका छैनौँ,
सुन्नुहोस्, अहिले पनि तपाईँले आग्रह गर्दैछु, रौतहटका अबका जनता उहाँको यो द्वन्द्व निम्त्याउने प्रपञ्चको पछाडि पर्दैन। त्यहाँको जनता सचेत भइसकेको छ, अब उहाँलाई मुखतोड जवाब दिन्छ शान्तिपूर्ण हिसाबले।
त्यो त हेर्दै जानुहोस् न, त्यो त भोलि पर्सि परिणामले थाहा पाउने कुरा हो होइन।
हेर्नुहोस्, तपाईँ बाहिरको हुनुहुन्छ, मैले त त्यहीँ हुर्केको हो, त्यहीँ बढेको हो, मैले
जनताले
होइन योगेन्द्रजी, जस्तो आजको दिनमा छ नि निकास त दिनुपर्छ है, द्वन्द्व र विवादले समस्या समाधान हुँदैन, न्याय जनतालाई दिनुपर्छ, पीडितलाई दिनुपर्छ, होइन?
त्यही राजनीति गरेको हो, रौतहटको मान्छे हो।
एकदमै त्यही हो,
त्यसमा विवाद छैन तपाईँहरू दुवैको बिचमा छ।
छैन छैन
हामी के भन्छौँ
तपाईँ भन्न सक्नुहुन्छ आज उपेन्द्र यादवको पार्टीले छ नि गौर हत्याकाण्ड गरेको हो भनेर?
होइन, त्यो अब पीडितले त्यसो भन्छ होइन, हाम्रो मत त तपाईँ पीडितले जे भन्छ नि त्यसलाई कम्तीमा छानबिन गरोस् भन्ने कुरा हाम्रो, छानबिन गरोस् न, हो कि होइन त।
होइन, तपाईँको मत।
अब जब जाहेरी दियो होइन, अब जाहेरी दिइसकेपछि
अहिले छानबिन समिति गठन गर्नुपर्छ भने तपाईँहरूको माग उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ,
जाहेरी दिइसकेपछि कम्तीमा त्यो जाहेरीको बारेमा चाहिँ अब छानबिन हुनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो।
छानबिन हुनुपर्छ। छानबिन हुँदाखेरि जस्तो प्रतिवेदन आउँछ त्यसलाई तपाईँहरू स्वीकार्नुहुन्छ, प्रतिवेदनमा जे लेखिन्छ।
जस्तो एकदम एकदम होइन, त्यो त पीडितले स्वीकार्छ नि त। पीडितले स्वीकारेपछि किनभने हामीले प्रभुजी अब त्यही क्षेत्रको चाहिँ तपाईँको अब जनप्रतिनिधि भएको हैसियतले त्यहाँनिर चाहिँ तपाईँको अब त्यहाँका जनतालाई अब मार्का पऱ्यो, त्यहाँको जनताले न्याय पाएन भन्ने सन्दर्भमा चाहिँ उहाँले अब होइन अब न्याय पाउनुपर्छ, किनभने जनताको कुरा हो यो, जनता अब उहाँ त्यही निर्वाचन क्षेत्रको भएको हुनाले गर्दाखेरिमा उहाँले त्यो ढङ्गले उभिनु भएको। हाम्रो कुरा के हो भने कम्तीमा पनि त्यहाँको जनताले उठाएको छ त्यो के हो भनेर सुनिदिनुपर्छ भन्ने कुरा हो। भोलि त तपाईँको हत्या गरेको छ कि छैन सम्बन्धित निकायले प्रमाणित गर्ने विषय हो नि त।
अब तपाईँहरू के गर्नुहुन्छ, प्रतिवाद गर्नुहुन्छ कि
अब
होइन, हामी
तपाईँहरू यसको खिलाफमा जानुहुन्छ प्रभु शाहको विरुद्ध?
कुनै पनि बेला प्रतिवाद र प्रतिकार गर्ने पक्षमा होइन, तर सर्वसाधारण जनतालाई तपाईँ दुख दिन थालेपछि, उहाँको जनजीविका प्रभावित हुन थालेपछि, जातीय गन्धको नारा लगाउन थालेपछि, तानाशाही र वर्चस्ववादको चिन्तनबाट तपाईँ ग्रसित हुन थालेपछि जनताले के गर्ला? प्रतिकार गर्दैन, प्रतिवाद गर्दैन। र रौतहट घटनाको परिणाम नै त्यही हो। त्यो घटनामा न उपेन्द्र यादवको संलग्नता छ र न मधेसी जनअधिकार फोरम नेपालको संलग्नता छ। प्रभु शाहको, म माओवादीको
तर प्रभु शाहले
होइन
पनि भन्दिनँ,
भनिसक्नुभयो,
प्रभु शाह पनि संलग्नता छैन,
माओवादीको होइन, प्रभु शाहको ज्यादतीको विरोधमा त्यहाँको जनताले गरेको रिभोल्ट हो।
होइन होइन प्रभु शाहको पनि त्यहाँ संलग्नता छैन छैन होइन, किन जानकारी नहुनु,
त्यो रिभोल्ट किन? प्रभु शाहले तपाईँले जानकारी छैन होला, 2063 चैत 7 गते घटेको घटना दिन त्यसको छेउको गाउँ सबगाडामा बसेर पुरै निर्देशन गरेको हो र खुरपात मचाएको हो।
उहाँ पनि त्यहाँ हुनुहुन्न, उहाँ हुनुहुन्न, होइन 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 तपाईँले
त्यस्तो गर्नु यहाँलाई थाहै नै रहेनछ। तपाईँ बाहिरको मान्छे हुनुहुन्छ, तपाईँ दलको भावना र व्यक्तिको भावनालाई अहिले पटाक्षेप गर्दै हुनुहुन्छ। तपाईँले यथार्थ र धरातलीय सत्यता भन्दा फरक दृष्टिकोणले यहाँ प्रस्तुत भइराख्नु भएको छ।
हामीले यथार्थै हामीले पनि बुझेका छौँ नि त, के हो घटना, कसो भयो, कसरी भयो होइन अब भन्ने कुरा हामीले बुझिएको छ त।
के बुझ्नु भएको छ? मलाई बुझाइदिनुहोस् त। प्राइम टेलिभिजन मार्फत तपाईँ बुझाइदिनुहोस् त घटना कसरी घट्यो भनेर।
घटना त त्यो अब
तपाईँ यो बुझाइदिनु, त्यो दिन एउटै मलाई बुझाइदिनुहोस्, जब 15 दिन अगाडि फोरमले चैत 7 गते 15 दिन अगाडि घोषणा गरेका सभाको विरोधमा त्यसै दिन त्यसै बेला त्यसै ठाउँमा तपाईँ कुन सोचका साथले प्रभु शाहले पनि कार्यक्रम घोषणा गर्नु मलाई भन्नुहोस्।
यदि तपाईँको
त्यो न्यु खोज्नु थिएन र 24 घन्टा अगाडि
उहाँले न्यु खोजेको, उहाँले नेतृत्व गरेको भए चाहिँ अब अनि उहाँको अब ले गरेको क्षतिमा तपाईँहरूको पनि त त्यहाँको पीडितले जाहेरी आउँथ्यो होला नि त।
हेर्नुहोस्, मानवीय क्षति कहीँ हुनु हुँदैन, मानवीय क्षति कहीँ पनि हुनु हुँदैन, हाम्रो पनि मान्यता हो।
त्यही त, त्यो मानवीय क्षति भयो। हेर्नुहोस्, तपाईँ यति कुरा हो कि तपाईँ हेर्नुहोस्, अहिले हामीले अब त्यो पीडित पक्षले तपाईँको फल्ना दोषी भने तापनि अब हामीले जबसम्म कानुनले सम्बन्धित न्यायले दोषी देखाउँदैन हामी त्यो दोषी भन्दैनौँ। तर हाम्रो यति कुरा हो कि तपाईँ सुन्नुहोस्, हाम्रो यति कुरा हो कि कम्तीमा त्यसलाई छानबिन त गरौँ न होइन, जोसुकै हुन् होइन। अब होइन भने त
छानबिन छानबिन गर्न
सुन्नु ऋषिजी, यहाँ देशमा सबैभन्दा प्रधान विषय भनेको न्यायालय हो। कानुनको नजरमा कोही पनि छुट्नु हुँदैन भने सबैले सम्मान मान्यता राख्छन्। अनि तपाईँले 17 माओवादीको जनयुद्धकालमा प्रभु शाहले गरेका हरकतहरूको छानबिन हुने कि नहुने? काशीनाथ तिवारीको केसमा प्रभु शाहले हतकडी लाग्ने कि नलाग्ने? अन्तर्राष्ट्रिय खेलाडीहरूको सब हत्या भएको छ, तिनीहरूको सवालमा यहाँलाई कठघरामा उभिने कि नउभिने?
होइन, त्यसको त्यो त्यो
के भयो? त्यो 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 के पाटो हो? त्यो भनेको त्यो हत्या भनेको सुन्नु न, त्यो हत्या भनेको चाँदी हुने भयो, तपाईँले उठाएको आवाज के सुन हुने भयो र?
त्यो कुन कुन प्रकारको चाहिँ तपाईँको हत्या भयो भन्ने कुरा हुन्छ।
कुन प्रकारको हुन्छ? अन्तर्राष्ट्रिय खेलाडी मारेको छ, हिन्दू सङ्घका जिल्ला अध्यक्ष काशीनाथ तिवारीले मारेको छ, आम सर्वसाधारण जनतालाई गोली हान्न लगाएको छ, जातीय राजनीतिको बढावा दिएको छ, भइरहेको छ।
भइरहेका छन् त,
उहाँले गर्ने भनेको कुरा, उहाँले गर्ने भनेको कुरा क्षम्य हो।
अब तपाईँको अहिले चाहिँ सङ्क्रमणकालीन न्याय अन्तर्गत चाहिँ तपाईँको छलफल भइरहेछन्, कसलाई के के हो भन्ने त्यो भइरहेका छन्।
उहाँले गरेका
उहाँहरूको पनि त छलफल त छानबिन भइरहेको छ। हाम्रो यसको पनि यति हो, कुन विधिबाट हो? जसरी उहाँको विधिबाट छलफल भइरहेछ नि त, उहाँहरूको भइरहेछ नि त,
घटनाको छ तथ्य सत्य बाहिर आउनै पर्छ होइन।
नि त, उहाँहरूको अब सङ्क्रमणकालीन न्याय अन्तर्गत उहाँहरूको छानबिन भइरहेछ। यो घटनालाई पनि कुनमा लिने हो त? ठिक छ, सङ्क्रमणकालीन न्यायभित्रै पर्ने हो भने पनि कसरी होइन नि, गर्ने हो।
राज्यले राज्यले
अब होइन, त्यो पीडितको माग यति हो कि तपाईँको अब
तपाईँले के इन्ट्रेस्ट हो कि 17 सालपछि तपाईँले यो फेरि भिडन्त गराउन खोज्नु भएको?
17 सालपछि त्यस्तो होइन।
तपाईँको मानसिकता हो? यो 17 सालभरिमा के गर्दै हुनुहुन्थ्यो
होइन? त्यो होइन हाम्रो के भने
तपाईँ सुन्नु त, मलाई जवाब दिनु त, 17 सालभरिमा प्रभु शाह कहाँ हुनुहुन्थ्यो? किन उठाएन आवाज?
होइन, उहाँले उठाइरहनु भयो।
कुन बिलीमा कुन दुलोमा हुनुहुन्थ्यो?
जस्तो तपाईँको यहाँ सुन्नु, पीडितलाई यसो हो, तपाईँको मलाई पनि के थाहा छ भने बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा पीडितहरू गएको मलाई पनि थाहा छ होइन। अब पीडितहरूले गएर बाबुराम भट्टराईसँग ल हामीले न्याय पाउनु पर्यो भनेर
छोड्नु न, त्यो घटना भनेको राजनीतिक घटना हो। तपाईँले गरेको ज्यादतीको विरोधमा त्यहाँको जनताले गरेको रिभोल्ट हो, प्रतिकार हो, प्रतिवाद हो। फोरम र उपेन्द्र यादवको सुन्नुहोस्, फोरम र उपेन्द्र यादवको नाम त्यसमा समेट्नु भनेको राजनीतिक प्रतिशोध हो।
पीडितलाई न्याय दिन तपाईँको पार्टी किन तयार छैन?
यो देशमा अनि 17,000 जनता मार्नेले ल्याउन तिनीहरूको हतकडी नलाग्ने, काशीनाथ तिवारी मार्नेलाई हतकडी नलाग्ने, उपेन्द्र दास बैरागी अन्तर्राष्ट्रिय खेलाडी
मुठभेडमा जान चाहन्छ? मार्नेलाई फेरि पनि हामी चर्चा गरौँला। तिलकजी, योगेन्द्रजी, तपाईँहरू Thank you.
गौरलाई किन कोट्याइरहेको? धन्यवाद।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
Tika Resort Suites and Spa, Pokhara.
Dimex UPVC window and door system made in Nepal.
Mania जमेर पिउँ, खुलेर जिउँ।